नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि अहिले चाहिँ टक्क लगाएर कहाँ जानु लाग्यो भन्नु होला, म चाहिँ मम्मीसँग मेन पावर जानु लाग्यो। अनि किनभने मम्मीले अब पासपोर्ट सासपोर्ट के के बनाउनु भनेर जानु भयो। अनि मैले पनि अब यसो काम खोज्नु जानु पऱ्यो, मम्मीसँग काम गर्नु मतलब म नि काम गर्नु पऱ्यो भनेर सधैँ आमालाई मात्रै धरेर हुँदैन गाइज, आफूले पनि अब गर्नुपर्छ काम होइन। अब सायद म भ्लग क्विट पनि गर्न सक्छु अनि एकैचोटि 2-3 महिनापछि आउन सक्छु होइन। अब यस्तै यस्तै छ प्रब्लम, त्यही भएर अब हल्का भ्लगहरू
भोलको त सधैँ गराउनु मिलिहाल्छ नि।
एउटै ठाउँमा कसरी बनाउँछ भन्नु न काम गरेपछि।
अलि माथि गर न।
ल आन्टी पनि हुनुहुन्छ, हाम्रो आन्टी पनि काममा अब उता जाने होइन बाहिर, आन्टी पनि बाहिर जाने, हाम्रो मम्मी पनि बाहिर जाने, दुईजना बाहिर गएपछि म एक्लै घरभित्र बस्ने होइन।
Japan, I'm going to Japan.
जापान जाने आन्टी, आन्टी जापान जानुहुन्छ अनि मलाई भिसा पठाउनुहुन्छ। अनि मम्मीबाट यो लिपस्टिक कस्तो खालको देखेको के,
उसले दिएको के
अँ उसले आसमाले अस्ति देखाएको थियो नि।
छोरीले, आसमाले।
अनि त्यही हो फ्यामै, अब हामी जान लाग्यो। मेरो चाहिँ कामको कुरो के हुन्छ, काम फिक्स भयो भने चाहिँ मेरो भ्लग इन्ड हुन्छ। अहिले चाहिँ हुँदैन, मतलब अलि पछि चाहिँ हुन्छ होला जस्तो लागिरह। अब फेरि काम गरेपछि एउटै ठाउँमा मात्रै त्यो भ्लग बनाएर देखाइरहँदा पनि तपाईँहरू नि वाक्क दिक्क प्याक्क हुनुहुन्छ नि त, त्यही भएर मैले नदेखाउने भनेर सोचिरहेको छु।
त्यहाँ कामको कुरो गर्न जाँदै हो अब।
अब काम गऱ्यो भने भ्लग क्विट हुन्छ, भ्लग बनायो भने काम क्विट हुन्छ भनेर सोचिरहेको छु होइन। सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु। अहिले के कस्तो हुन्छ सबै तपाईँहरूलाई देखाइ नै हाल्नेछु म। अनि अहिले चाहिँ जान्छु म, अनि एकछिनमा टप्किन्छु क्यामेरामा होइन। मम्मी बाई भनिदिनु त, आन्टी बाई भनिदिनु।
बाई बाई।
अनि साथीहरू हामी चाहिँ गएर आइसक्यौँ, भर्खरै निस्किँदैछौँ होइन। अनि अघि मम्मीले के गर्यो भन्नु न, अफिसमा काम खोजिदिन्छु, अफिसमा काम लगाइदिन्छु भनेर कुरा मिलाएर ल्याउनु भएको। लास्टमा त के भन्नुहुन्छ भनेको त है, यहाँ साइडमा मिठाई पसल रहेछ, यहाँ जाउँदेखि काम सोध्न अरे।
होइन, त्यहाँ पनि भनेको थिएँ अस्ति नि, त्यही भएर
यहाँ त्यहाँ आयो एउटा मिठाई पसल, यतैबाट जाने होइन।
सिधै बाटोबाट ए यहीँबाट चढ्ने हो गाडी, त्यहीबाट जाने हो।
ल यहाँ रोक्नु रोक्नु सिधै हो म्याम।
ल अब नानीको जागिर पनि भयो।
अब मेरो जागिर चाहिँ त्यस्तै तिजको पछिबाट हुन्छ।
त्यसपछि
अब के गर्ने त, अब काम त गर्नै पर्यो होइन। त्यही हो। Hi guys, bye guys. अनि फ्याम हामी चाहिँ घर आइसक्यौँ, मम्मीभित्र गइसक्नु भयो, म चाहिँ बाहिर आएर टक्क लगाएर बसिरहेको होइन। अनि हिजो बाटो कपाल खोलेको नि त, जस्तो लाइ भूतको जस्तो जङ्ग्रासीको जस्तो यस्तो निस्केको कि ल होइन। अनि मैले भनि नै हालेँ है, अब मैले भ्लग क्विट गर्छु होला सायद, तिजपछि काम फिक्स हुन लागिसकेको छ।
भन त गर्छु भन न भोलि त
भ्लग अनि कहाँ एउटै ठाउँमा जति बेला पनि गरेर हुन्छ त भने है। अब काम एउटै ठाउँमा हुन्छ अनि त्यो भ्लग एकै ठाउँमा मात्रै देखाइरहनु।
कहिले काहीँ त छुट्टी नि भइहाल्छ नि।
त्यही हो गाइज चाहिँ एक दिन चाहिँ छुट्टी हुन्छ हप्तामा एक दिन होइन। अनि सकेसम्म त्यही म बनाइ नै हाल्नेछु भनेर सोचिरहेको छु होइन। कमेन्ट गर्नु होला के गरौँ भनेर। अब हजुरहरूले भ्लग गर्नु काम नगर्नु भनेर भने पनि काम त गर्नै पर्छ। अब घरको स्थिति पनि हेर्नु पर्यो गाइज है। अब के गर्ने, आफ्नो मात्रै हेरेर भएन, घरमा पनि हेर्नु पर्यो। अब त्यही भन्न चाहन्छु। के भन्न, मेरो त आज त केही बोली नै निस्केन भने किन हो किन हो। अब मेन पावरमा गएको, मम्मीको कुरा गऱ्यो, आफ्नो कुरा गऱ्यो, यताउता के के कुरा गर्दाखेरि सुन्दाखेरि त दिमाग नि चले छैन, दिमागले काम नि गरे छैन।
किन
टक्क लाएर अहिले चाहिँ म कहाँ जानु लाग्यो भन्नु होला होइन। अनि ओए गाई चाहिँ कसको 20 रुपियाँ हो? ओए 20 रुपियाँ भेटाएँ मैले, ऊ 20 रुपियाँ भेटाएँ, याहू 20 रुपियाँ भेटाएँ गाइज, मैले 20 रुपियाँ भेटाएँ, बाटोमा 20 रुपियाँ भेटाएँ, अङ्कल 20 रुपियाँ भेटाएँ ल गाइज, 20 रुपियाँ भेटाएँ। अब फेरि म फेरि त्यस्तो यो 20 रुपियाँलाई गोजीतिर हाल्ने पर्दिनँ होइन, त्यस्तो गोजीतिर हाल्ने मान्छे होइन म। त्यही पनि भन्न चाहन्छु, अब यो फेरि यो 20 रुपियाँ कसको हो कमेन्ट गर्नु होला है। अब त्यस्तो फेरि म फेरि लुट्नुमा पर्दिनँ भन्न चाहन्छु है। कसको 20 रुपियाँ तपाईँको हो? होइन नि है, होइन भने भन्नु है, हो भने चाहिँ भन्नु, म दिन्छु। कहाँ हो तपाईँको घर, म दिन्छु। हो भने भन्नु क्यारे, अब होइन भने पनि सक्यो, छैन पैसा तपाईँहरूको, गयो गायब, कहाँ पुग्यो, छैन नि। अब मेरो हातमा आएपछि त आयो आयो, देख्नु सक्नुहुन्छ म यतातिर आइपुगिसकेँ होइन बाटोतिर। अनि त्यही भएर अब चाहिँ म कहाँ जानु लाग्यो भन्नु होला, ठ्याक्कै फेरि कहाँ जानु लाग्यो भनेर तपाईँलाई यहाँमा सिसी क्यामेरा रहेछ नि त यार, के हो यो, मैले त देख्दिनँ त अघि नै त। उफ, राम्रो झोला ल्याउनु पर्ने रहेछ। अब के गर्नु त, अब बिर्सिहाल्यो होइन। अनि म चाहिँ कतितिर जानु लाग्नु भन्नुभएको, अब म चाहिँ कतातिर जानु लाग्यो भनेर भन्नु होला होइन। म चाहिँ यो झोला पुऱ्याउन जानु लाग्यो, झोला मात्रै होइन, फेरि यो झोलाभित्र एउटा कुर्ता पनि छ। यो कुर्ता चाहिँ कसलाई पुऱ्याउन जानु लाग्यो भने मेरो साथी उताबाट आइरहेको छ, कताबाट आइरहेछ, घरबाट आइरहेछ। अनि साथीलाई कुर्ता दिनको लागि म चाहिँ त्यहाँनिर बस पार्कनिर पुग्नुपर्ने हुन्छ, चौतारानिर। अनि अहिले मलाई कल गर्ने बेला हुन लागिसक्यो त्यसले होइन। म चाहिँ ढक लाएर छिटो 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 हिँड्नुपर्ने हुन्छ भनेर जाँदै नै छु गाइज कि। तर के भयो भन्नु न, मेरो खुट्टा मेसिनहरू थोडी न, म छिटो पुग्छु र। मेसिन हो मेरो खुट्टा, हाँ मेसिन हो होइन नि। सो त्यही हो फ्याम है, म घरतिर रे सधैँ के सधैँ के कलेजबाट यताबाट उताबाट खतरा हुनुहुन्छ त बुवा त। म त अङ्कल लभर, म त अङ्कल लभर, म त अङ्कल लभर, ओ हेर अङ्कल लभर होइन। अनि टक्क लाएर जाँदै नै छु कि जाँदै नै छु कि कतिचोटि भन्ने शब्द मैले कमेन्ट गर्न नबिर्सनु भन्न चाहन्छु होइन। आज मैले 20 रुपियाँ भेटाएँ के गाइज, 20 रुपियाँ भेटाएँ मैले, 20 रुपियाँ बाटोमा होइन। सो त्यही हो फ्याम, अब म चाहिँ जाँदै नै छु। वा अङ्कल, मैले त भर्खरै अङ्कल लभर भनेको त अङ्कलले कस्तो डेन्जर तरिकाले हेर्दै अन्त के हो अङ्कल त फ्यान होइन। हजुर होइन, म जाँदिनँ। पछाडिको मान्छेलाई सोधेको भए छुट्टै कुरा हो, म चाहिँ जाँदिनँ है। म्याजिकको अङ्कलले ऐनाबाट सोध्नु भएको थियो कि हो भनेर, अनि मैले होइन भनेको, होइन म जाँदिनँ। ल्याउनु आउनु ल गयो म्याजिक चाहिँ भर्खरै। अनि मलाई सोध्नु भएको थियो, म होइन भने। सुनिनु भयो, सुन्नु भयो एउटा तपाईँहरूले होइन, मेरो बोली चाहिँ के भएको यस्तो बोली भइरहेको छ। अनि मेरो बोली चाहिँ किन यस्तो भएको मैले आफूले थाहा छैन गाइज होइन। तपाईँले यस्तो नराम्रो नसोच्नु होला भनेर भन्न चाहन्छु। अनि गाइज तपाईँहरूले एउटा कुरा सोध्न चाहेँ कि मैले के कुरा भन्नु न, सोध्न कस्तो अप्ठ्यारो लागिरह, सोधौँ ल। सोध्न अप्ठ्यारो त लागिरह कि, तर सोध्न चाहिँ सोध्छु होइन। यस्तो सेन्टीवाला कुरा हो है, अब यो कुरा नसोधी म बस्न पनि सक्दिनँ। त्यही भएर अब तपाईँहरू मेरो भ्युजर्स हो नि त, त्यही भएर हजुरहरूलाई एउटा कुरा सोध्न चाहेँ है। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, नराम्रो चाहिँ नसोध्नु होला, नसोच्नु होला यस्तो कुरा सोध्यो भनेर है। अनि मैले चाहिँ के कुरा सोध्न लागेको भने नि, खाना खानुभयो, सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कमेन्ट गर्नु है, कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। त्यही हो फ्याम, म जान्छु। अनि साथीलाई देखेपछि, साथीलाई भेटेपछि तपाईँहरूको सामु म टप्किने नै छु। अहिलेको लागि चाहिँ यो हात के भएको कि यो हात जति बेला पनि है निधारमै मात्रै जान्छ अरे, निधारमै मात्रै खाइदिउँ क्या, अनि खाँदिनँ, यस्तो फोहोर त छ छि भनेर भन्न चाहन्छु। त्यस्तो नराम्रो फोहोरी चाहिँ नसोच्नु होला है गाइज, फेरि तपाईँहरूले लास्टै नराम्रो सोचिदिनुहुन्छ होला फेरि यो फोहोर औँला देखेर, ए यस्तो पनि औँलामा मुखमा हाल्यो भने ए यसो टोक्यो यसरी देख्नु नै भयो होला है। यो नङ काट्न पर्ने भयो क्या, अब के गर्नु त, नङ काट्न पर्ने भएर अब नङकटै छैन जिन्दगीको गोरेटोमा। अब नङकट किन्नलाई अब फेरि पैसा फेरि ए अघि भर्खरै भेटाइसकेँ 20 रुपियाँ होइन। अब नङकट किन्ने नै छु, तपाईँहरूले भोलि यो मेरो हातको नङ देख्नुहुने छैन है, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म जान्छु त्यहाँनिर, अनि साथीको अगाडि फेरि हेर्न, फेरि के फेरि हानौँ तँलाई, हान्दैन हान्दैन, कसरी हान्नु हुन्न, कसरी हान्ने, हान्न हुँदैन। सो त्यही हो फ्याम, हानिसकेर हान्न हुँदैन अरे। के बोले सारा, के बोले तैँले, के बोले सारा, हेरे त बढी बढी भएको नि फेरि, साराको हात पनि बढी बढी नै भएको नि फेरि, हल्का बढी भयो, लिमिटभन्दा बाहिर गयो। सो त्यही हो फ्याम है, म गएँ अनि त्यही भन्न चाहन्छु। अब गर्मी भएर के गर्नु त नि, अब जिन्दगीको गोरेटोमा गर्मी भएपछि अब यस्तै यस्तै हो जिन्दगीको गोरेटोमा, अब गर्मी त भइहाल्छ नि होइन। अब चितवनको गर्मीले अब म कुन दिन अब सेन्टी फ्ल्याट हुन मात्रै बाँकी हो, अब कालो त भइसक्यो, अब योभन्दा कति कालो हुने हो र। अब त्यस्तै त्यस्तै हो। अब काम गर्न थालेपछि त हल्का गोरो हुन्छ होला, अब काम पनि अब जोइन गर्छु होला, काम गरेपछि त अब देख्न सक्नुहुन्छ मेरो भ्लग आउँदैन, आउनु नसक्ला, मैले अघि नै भनिसकेँ कमेन्ट गर्नु अब के गरौँ भनेर है। अब तपाईँहरूको कमेन्टले नि केही फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभने घरको प्रब्लम हेर्ने हो है। अब त्यस्तै त्यस्तै नै हो, त्यस्तै त्यस्तै हो। अब म चाहिँ जान्छु अनि फेरि आउँछु। कतिचोटि भने होला यार मैले यार यो शब्द यार मुखमा हान्न चाहिँ नपर्ने हो, तर हानिहालेँ। अब के गर्नु त नि, यस्तै हो जिन्दगीको गोरेटोमा होइन र कि के हो, त्यही हो। अब चाहिँ गएँ म। अनि गाइज म चाहिँ सीमालाई भेटेर, सुविच्छालाई भेटेर पनि कपडा हस्तान्तरण गरेर पनि आइसकेँ। अनि टक्क देख्न सक्नुहुन्छ यहाँनिर एउटा खाट रहेछ यहाँ बाहिर। अनि यो खाटमा आनन्दले बसेको अब एकछिन लम्पसार भौँ न त है। जिन्दगी पनि झन्डा भयो, यसो सोध्छु विरक्त लाग्छ। अब सेन्टिमेन्टल कुरा होइन, you're under arrested my दिमाग, मन पनि अन्डर अरेस्ट गर्न चाहन्छु, किनभने दिमागलाई मात्रै अन्डर अरेस्ट गरेर हुँदैन, मनबाट कुरा खेलेर दिमागमा पुग्ने हो, दिमागबाट अनि शरीरलाई हानि गर्ने हो, हो कि होइन गाइज? हो नि होइन? अनि त्यही भन्न चाहन्छु। अब म चाहिँ घर जान्छु। यो उकालो आमामामा के साह्रो उकालो हो यो, र के साह्रो ठाडो उकालो हो। अझै योभन्दा त अझै विक्रम पाण्डेको उकालो, आमामामामामा मर्छु हौ म त। उफ, मरेँ हौ म, मरेँ। मेरो अब मरेँ भनेर नि त्यस्तो धेरै नि भन्न भएन, अब भनेर नि के गर्ने, अब जिन्दगीको गोरेटोमा यस्तै यस्तै भइरह गाइज है। अब यस्तै यस्तै भएर यस्तै यस्तै हुने हो, यस्तै यस्तै भएर त्यस्तै त्यस्तैमा पुग्ने हो, त्यस्तै त्यस्तै भएर त्यस्तै त्यस्तै हुने हो होइन र के के हो त्यही हो। अब म चाहिँ जान्छु घरतिर। अनि यहाँनिर पनि अम्बा रहेछ गाइज, अम्बा देखेपछि त फेरि मन नै मान्दैन कि, अगाडि पछाडि मान्छे मान्छे अब के गर्ने, हल्का अब सिक्रेटमा आउनुपर्छ। अस्ति पनि मैले तपाईँलाई देखाएको कि होइन गाइज। सो त्यही हो फ्याम है, आजको लागि चाहिँ अब भिडियो यति नै भन्न चाहन्छु। सरी, तिज के अरे तिजपछि लाग्छ अरे काम, त्योभन्दा अगाडि यसो लेबर काम गरौँ कि भनेको। अब लेबर काम पनि पाइँदैन जस्तो हो, घर त यहाँ पनि बन्दैछ। अब धैर्य गर्न सक्नुपर्छ, धैर्य गर्नु नै सबैभन्दा ठुलो कुरा हो होइन र के के हो त्यही हो। अब चाहिँ है म जान्छु। अनि त्यही हो गाइज है, भिडियो चाहिँ आजको लागि यति नै। के कस्तो लाग्यो like comment share subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर होइन। हस् त धन्यवाद, जय नेपाल।